अब चाहिँ गीतहरू चाहिँ सबै मान्छेले चाहिँ सुन्ने, सबै मान्छेलाई चाहिँ सबै मान्छेको अगाडि हेर्ने टाइपको बनाउनुपर्छ भन्ने चाहिँ मेरो दिमागमा पस्यो। त्यो भएको हुनाले दुर्गेश बिग्रेर होइन सुध्रेर आउँदैछ। त्यो भएको हुनाले पैसा लिनुहोस् भनेको पनि पर्दैन कान्छ भनेर भन्नुभयो, कहाँ लगेर गर्नु होला, भिडियो खेलाउन होला जस्तो लागिरहेको छ मलाई। ठिक छ।
यसमा म थप्न चाहेँ, अब दुर्गेश दाईको छोराले पनि गीत बुझ्ने उमेर भयो, त्यही भएर दाई सुध्रिँदै हुनुहुन्छ है।
मेरो घरको गृहमन्त्री पनि श्रीमती हुन्, अर्थमन्त्री पनि श्रीमती हुन् होइन। त्यसले गर्दा मैले बरु कहिलेकाहीँ हिँड्दा मैले पैसा माग्ने हो उहाँसँग, मैले सबै जिम्मा उहाँलाई दिएको छु।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
गायक पशुपति शर्माज्यूलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फिमेल भोकलतर्फ शान्ति श्री परियारलाई हामीले धेरै सम्झिएका छौँ र यस्तै गरी यो गीत।
सबैजनालाई नमस्ते भन्न चाहन्छु। यस्तो धेरै बाक्लो उपस्थिति देख्दाखेरि चाहिँ गीत अलरेडी सुपर हिट भइसक्यो जस्तो मलाई फिलिङ्स आउँदैछ भित्र मनबाट होइन। र गीत सुन्दाखेरि नै एकदमै मन परेको थियो र दुर्गेशजीसँग धेरै पछि पनि काम गर्ने मौका मिल्यो। स्क्रिनमा हेर्दाखेरि त जोडी राम्रै देख्दो रहेछ जस्तो पनि लाग्यो। हामी नाच्दाखेरि एनर्जी पनि एकदम म्याच भएको, एकदम टक्क मिलेको जस्तो लागिरहेको थियो मलाई। सो धेरै कम यस्तो हुन्छ मलाई कि आफूले गरिसकेको गीत हेर्दाखेरि चाहिँ भिडियो हेर्दा म आफै इम्प्रेस हुन्छु कि त्यस्तो भयो मलाई चाहिँ आज, किनभने यस्तो राम्रोसँग मेहनत गरेर काम त गम्भीरजीले जहिले पनि गर्नुहुन्छ, तर यसमा पनि अलिक एक्स्ट्रा खालेको तिजको फ्लेभरको गीत भए तापनि अलिकति मोडर्न टच पनि छ, स्टेपहरूमा पनि अलिकति भेरिएसन छ र धेरै भाइरल हुने धेरै स्टेप्सहरू पनि मैले देखेको छु। कोट लाउने नयाँ चलन आउला जस्तो पनि देखेको छु एउटा होइन। सो धेरै कुराहरू चाहिँ एकदम अट्र्याक्टिभ लाग्यो यो गीतमा र यस्तो राम्रो गीतको यस्तो राम्रो टिमको म पनि एउटा पार्ट हुन पाउँदाखेरि चाहिँ एकदमै आफूलाई भाग्यमानी ठानिरहेको छु। अब तिज भनेको स्पेसली हामी छोरीचेलीहरूकै चाडपर्व हो र यसरी राम्रो राम्रो गीतमा मैले नै तिजको माहौलमा मेरो गीतमा मान्छेहरू नाच्नुभयो, रमाइलो गर्नुभयो भने मैले पनि तिजलाई हाम्रो गीत सङ्गीतको यो क्षेत्रलाई केही न केही योगदान दिएको जस्तो पनि महसुस भइरहेछ र यहाँहरूले पनि इन्जोय गर्नुभयो जस्तो लाग्यो मलाई, एकदमै ताली पड्किरहेको थियो। र हामी नाच्ने केटीहरूको गीत आफ्नो ठाउँमा छ, तर मेन यो गीतमा चाहिँ पुरै भिडियो नै खाइदिनु भएको चाहिँ उहाँहरू दुईजनाले हो जस्तो लाग्यो मलाई चाहिँ यो गीतमा होइन। यस्तो राम्रो देखेछ उहाँहरूलाई, यस्तो कुल देखेछ नाच्दाखेरि। म मामुलाई पनि भनिरहेको थिएँ कस्तो राम्रो देखेको है, केटाहरूले केटीहरूलाई खाइदेला जस्तो छ यो गीतमा भनेर हामी त्यसरी कुरा। सो अल इन अल एकदम राम्रो प्याकेज बनेको छ, मलाई एकदम पोजिटिभ भाइब्स आइरहेको छ। यहाँहरूले पनि पक्कै पनि साथ दिइहाल्नुहुन्छ। So once again thank you so much भन्न चाहन्छु र यसरी नै माया दिइरहनु होला हामीलाई र यो गीतलाई पनि। Thank you.
Thapa.
म आफै गाउँछु भनेर बनाएको थिएँ, अनि पछि कस्तो भने म आफैले बनाउने चाहिँ बिच बिचमा 7 म आफै ल्याउँदैछु भने मैले दुई तिनवटा गीत गाउँदाखेरि अलि उनो होला। अनि पशुपति दाईको चाहिँ म एकदम ठुलो फ्यान हो, अनि दाईसँग काम गर्न पाउनु पनि दाईले एक रुपियाँ पैसा नलिकन गाइदिनु भएको छ। पछि राम्रो पैसा आयो भने चाहिँ म दिन्छु, पैसा लिनुहोस् भनेको पनि पर्दैन कान्छ भनेर भन्नुभयो, कहाँ लगेर गर्नु होला, भिडियो खेलाउन होला जस्तो लागिरहेको छ मलाई। ठिक छ। र एकदम धेरै धेरै धन्यवाद चाहिँ, स्पेसल thanks चाहिँ मेरो आन्टीलाई दिन्छु, छिरिङ लामालाई। उहाँले चाहिँ ज्वाइँ ल तपाईँ भिडियो बनाउनु भयो भने म यसमा तपाईँलाई जति लाग्छ जति खर्च लाग्छ म गरिदिन्छु ल तपाईँको लागि भनेर उहाँले चाहिँ हात बढाइदिनु भयो। त्यसको लागि आन्टीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अङ्कलले पनि धेरै साथ दिनुभएको छ। अहिले पछिल्लो समयमा मेरो म्युजिक भिडियोदेखि लिएर हामी सँगै प्रोग्रामहरू सँगै गीतहरू पनि गरिरहेछौँ। अङ्कलको पनि धेरै साथ छ। एउटा हाम्रो ससुरालीतिरको थ्रुबाट चाहिँ मलाई ज्वाइँ भन्नुहुन्छ, ज्वाइँ ज्वाइँ जेठानको कन्ट्री मिलेको छ, जे होस् thank you so much भन्न चाहन्छु। र गम्भीर दाईको चाहिँ अब यहाँभन्दा अगाडि हामीले धेरैचोटि काम गरे हो र मलाई एकदम मनपर्छ उहाँको, अनि उहाँसँगै काम गर्न जोडेर काम गर्न पाएँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब रूपेश साथी नै हो, धेरै गीतहरू हामीले बम बम बोलेदेखि लिएर धेरै गीतहरू हामी सँगै काम गरेका छौँ। हुम्लामा गएर उहीँ ससुराली गएर पनि हामीले सुटिङ गरेका थियौँ, एकदम मेरो प्यारो साथी। र गरिमाजी आउनु भएको छ, welcome गर्न चाहन्छु। पेमाजीको हिरोनी आइसक्नु भयो। गरिमा नभएर यहाँ अङ्कल रोएर अघि एकदम त्यही हो। समग्रमा गरिमा बहिनीले पनि एकदम मेहनत गर्नुभएको छ, प्रियङ्काजीले पनि धेरै मेहनत गर्नुभएको छ, सबै ओभरअल टिमले धेरै धेरै मेहनत गरेका छौँ। र मैले चाहिँ पछिल्लो समयमा चाहिँ के लाग्यो भन्दाखेरि अब यो उमेर पनि बढ्दै गएर होला होइन, अब चाहिँ गीतहरू चाहिँ सबै मान्छेले चाहिँ सुन्ने, सबै मान्छेलाई चाहिँ सबै मान्छेको अगाडि हेर्ने टाइपको बनाउनुपर्छ भन्ने चाहिँ मेरो दिमागमा पस्यो। त्यो भएको हुनाले दुर्गेश बिग्रेर होइन सुध्रेर आउँदैछ। त्यो भएको हुनाले बिच बिच सेभेनको कुरा गर्नु, बिच बिच सेभेनमा चाहिँ योपालि चाहिँ अझ त्योभन्दा पनि तपाईँले सोचे भन्दा पनि धेरै राम्रो कन्सेप्ट एउटा चाहिँ जनचेतना हुन्छ नि। अब मान्छेलाई कुनै चेलीलाई अन्याय गर्नुहुन्न, हत्या गर्नु हुँदैन भन्ने टाइपको एउटा कन्सेप्टमा लिएर आउँदैछु। अहिलेलाई चाहिँ यति भन्न चाहन्छु। सबैजनालाई thank you so much भन्न चाहन्छु।
एकदम खुसी लाग्यो मलाई यहाँ आउँदाखेरि। समयको अलिकति भ्याउँदिनँ कि भ्याउँदिनँ कि भन्ने थियो, तर पनि होइन, गएर 10-15 मिनट भए पनि म बस्छु भन्ने नै एकदम त्यही अनुसारले एकदम छिटो आउँछु भनेर ट्राई गरिरहेको थिएँ। भिडियो हेर्न त यहाँ आइपुगिनँ, तर सबैजनाको यसो कुरा सुन्न गर्न आएँ। भिडियो अहिले लास्टमा एकचोटि हेरौँला है। मैले पोस्ट प्रोडक्सनमा त हेरेको थिएँ, मैले एडिटिङ हुँदै गर्दाखेरि चाहिँ हेरेको थिएँ, तर अहिले अब हलमा हेर्दाखेरि कस्तो भएको छ त्यो चाहिँ मलाई अलिकति थाहा छैन। प्रियङ्का दिदीसँग फर्स्ट काम गर्न पाएँ, आफूभन्दा सिनियर आर्टिस्टसँग काम गर्न पाउँदाखेरि केही न केही गेन गरेको फिल हुन्छ क्या। मैले पनि कति कुरा एक दिनकै सुटिङ भए तापनि हामीले अब उहाँ दाईहरूको सुटिङ हुँदाखेरि हामी बस्ने समय हुन्थ्यो, गफ गर्ने समय हुन्थ्यो, एकदम धेरै गफ गऱ्यौँ, दिदीको एक्सपिरियन्सहरू सेयर गर्नुभयो, अब मैले आइडियाजहरू मागिराखेँ, त्यो कुराले पनि एकदम सुटिङ राम्रो भयो, साथै इन्फर्मेटिभ, म आफूलाई पनि केही गेन गरेको जस्तो फिल भयो। गम्भीर दाईको डिरेक्सनमा त मैले धेरै कामहरू गरिसकेँ, मलाई एकदम मनपर्ने डिरेक्टरमध्ये एकजना हुनुहुन्छ हाम्रो रूपेशजी, साथै दुर्गेश दाई अनि हाम्रो निमा दाई, ए सरी पेमा दाई, उहाँको नाम फेरि म जहिले कन्फ्युज हुन्छु। हाम्रो दुर्गेश दाई र पेमा दाईसँग काम गर्न पाएँ अनि भाउजूहरू सबैजना हाम्रो सुटिङ सेटमै हुनुहुन्थ्यो, रमाइलो भयो। तिज आएको आएको हो कि जस्तो मलाई फिल पनि भयो त्यहाँको माहौल हेर्दा, सबैजना रातो रातो ड्रेस, अझ मेरो पनि रातै थियो ड्रेस, अलिकति मोडर्न भए तापनि, अनि एकदमै रमाइलो माहौलमा हामीले सुट गऱ्यौँ। हामीलाई त्यो एकदम फ्यामिली सुटिङ भइरहेको होइन कि हामी तिजमा ल एकछिन खाउँ, एकछिन बसौँ, गफ गरौँ, एकछिन ल सुटिङ पनि गरौँ न भन्ने हिसाबले सुटिङ गरे जस्तो फिल भयो। यति सजिलोसँग हामीले सुट गऱ्यौँ, तर रिजल्ट मलाई हेरे अनुसार चाहिँ बबाल आएको जस्तो लागेको छ है मलाई। त्यो लगभग मलाई यस्तो बोल्ड अलिकति हुन्छ नि हट देखाएर प्रेजेन्ट गर्नुभएको छ हाम्रो रूपेशजीले, त्यसको लागि एकदम धेरै धेरै thank you. अब कस्तो लाग्यो भिडियो त्यो चाहिँ हजुरहरूले युट्युबमा रिलिज हुन्छ, त्यसपछि त्यहाँ गएर लेखिदिनु होला, साथै हामी प्रत्यक्ष भेट्दाखेरि प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। Thank you so much once again अनि sorry for being delay, thank you.
Change भन्दा पनि अटोमेटिक हुँदो रहेछ कि यो उमेरले, यो साथसँग सबै यो सर्कलले पनि हुँदो रहेछ कि। त्यो भएको हुनाले अब जति अब पहिला पहिलाको अलि उटपटाङ गीतहरू हुन्थ्यो होइन, कतै सुन्न मिल्ने कतै नसुन्न मिल्ने पनि हुन्थ्यो। अब यो पटकबाट चाहिँ अब तपाईँको अब जस्तो रसदीर्घमै गीत गइरहेछ होइन, फिल्मतिर पनि गीत गइरहेछ, त्यो भएको हुनाले अब त्यस्तो उटपटाङ नभएर सबैले सुन्ने खालको, सबैले मन पराउनु रुचाउने खालको गीत गाउँ भनेर चाहिँ अब राम्रो राम्रो गीतहरू मात्रै गाउँ भन्ने सोचिरहेको छु।
यसमा म थप्न चाहेँ, अब दुर्गेश दाईको छोराले पनि गीत बुझ्ने उमेर भयो, त्यही भएर दाई सुध्रिँदै हुनुहुन्छ है।
ए त्यही त हो नि, सारी महँगो सारी हुन्छ होइन, अब हार चाहियो, अब हार हुन्छ, सुनको बाला चाहियो भन्नुहुन्छ। त्यही हो, हरेक महिलाहरूको अब तिजमा लाएर नाच्न मनपर्छ, त्यो भएको हुनाले त्यो कल्चरल रूपमा पहिलादेखि आएको कल्चरल कुरा पनि हो, दिनु पनि पर्छ हामी छोरा मान्छेले छोरी मान्छेलाई।
मेरो चाहिँ मेरो घरको गृहमन्त्री पनि श्रीमती हुन्, अर्थमन्त्री पनि श्रीमती हुन् होइन। त्यसले गर्दा मैले बरु कहिलेकाहीँ हिँड्दा मैले पैसा माग्ने हो उहाँसँग, मैले सबै जिम्मा उहाँलाई दिएको छु। कहिले किन्दैन, यो किनिदिनु पर्यो भन्नु, किनेपछि यो किने भन्नु चाहिँ मैले धन्यवाद भन्छु।
मेरो चाहिँ अब बिहे भएको 10 वर्ष भयो, खासै त्यस्तो डिमान्ड चाहिँ छैन। अब दुर्गेशले भने जस्तो अब हारको कुरा आउँछ, तर कहिले सक्कली कहिले नक्कली पर्छ, त्यही अनुसार चल्छ। Thank you.
मैले त अहिलेसम्म अब तिज त मनाएको छैन, यसपालि अब मनाएर चाहिँ अब के डिमान्ड आउँछ नेक्स्टमा चाहिँ मैले बनाउँ।
एकदम हृदयदेखि नै धन्यवाद भनेर अघि नै भने, फर्स्ट अफ अल मेरो आन्टी नै हो। सायद आन्टी नभएको भए गरिमा, म, प्रियङ्का, हामी पशुपति दाई कोही पनि जोडिन्थेन होला, मैले भटाङ भुटुङ गाउँथेँ होला, पठाइदिन्थेँ होला है।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।